नमस्कार। भगवान बुद्धको पवित्र जन्मभूमि लुम्बिनी रहेको हाम्रो देश नेपालको यस बोधि टेलिभिजनमा हामी 2568औं बुद्ध जयन्तीको सन्दर्भमा यसपटक बुद्ध जयन्ती विशेष कार्यक्रम गरिरहेका छौँ। बुद्ध जयन्ती विशेष कार्यक्रममा हामी बुद्ध जयन्ती कसरी मनाउने, बुद्ध जयन्ती के हो, भगवान बुद्धका शिक्षाहरू के हुन् र ती मानव जीवनका लागि कसरी उपयोगी छन् इत्यादि विषयमा विज्ञहरूसँग कुराकानी गर्छौँ। नेपालमा बुद्ध शिक्षाको प्रचार प्रसारको लागि नेपालीहरूलाई नेपाली भाषामा नै बुद्ध शिक्षा सिकाउनको लागि करिब 35 वर्ष अगाडिदेखि व्योमकुसुमा बुद्ध धर्म सङ्घ सक्रिय रहेको छ। श्रद्धेय विद्याधर आचार्य महायोगी श्रीधर राणा रिम्पोछेको अनुकम्पाले व्योमकुसुमा बुद्ध धर्म सङ्घले नेपाली जनहरूको हितार्थ नेपाली भाषामा बुद्ध शिक्षाको प्रचार प्रसारमा अहम भूमिका खेलिरहेको छ। 2568औं बुद्ध जयन्तीको सन्दर्भमा आज हामीसँग बुद्ध जयन्ती विशेष कार्यक्रममा कुराकानी गर्न यही व्योमकुसुमा बुद्ध धर्म सङ्घका अध्यक्ष श्री मुकुन्द विष्ट हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
त्रिरत्न शरणम नमो अमिताभाय बुद्धाय। श्रद्धेय मेरा गुरु विद्याधर आचार्य महायोगी सिद्ध राणा रिम्पोछेका चरणमा दण्डवत गर्दछु र यो अवसर दिनुभएकोमा तपाईँलाई, समस्त बोधि टेलिभिजन परिवारलाई आभार व्यक्त गर्न चाहन्छु।
हजुर, यहाँलाई पनि साधुवाद, स्वागत छ फेरि पनि। अनि हामी आज कुरा सुरु गरौँ यो 2568औं बुद्ध जयन्तीको सन्दर्भमा। यहाँसँग मेरो एउटा जिज्ञासा, यो व्योमकुसुमा बुद्ध धर्म सङ्घको अहिले यो बुद्ध जयन्तीको सन्दर्भमा मात्रै नभएर समग्र बुद्ध शिक्षा प्रचार प्रसारमा हाम्रो समाजमा कस्तो भूमिका रहिरहेको छ, अलिकति यहाँबाट पनि सुनाउन।
नेपाल शाक्यमुनि बुद्धको मात्र नभई कनकमुनि कक्रचन्द बुद्धको पनि जन्मथलो हो भन्ने त प्रमाणित भएर सम्राट अशोकले अशोक स्तम्भै राख्नु भएको छ। लुम्बिनी क्षेत्रबाट नजिकै छ, हामी सबैलाई थाहा छ। तापनि अहिलेको समयमा पछिल्लो शताब्दी र यो शताब्दीमा हेर्दाखेरि बुद्ध धर्म त्यो हिसाबले चाहिँ यहाँ राम्रोसँग बुद्ध धर्म भन्नाले सही बुद्ध धर्म यहाँ अभ्यास र प्रशिक्षण र प्रवचनको त्यति प्रभावकारी रूपमा नभएको पाइन्छ। अब कालखण्डमा हेर्दै जाँदा भने इतिहासमा यहाँका पहिला पहिलाका शासकहरू र त्योभन्दा अगाडि अब यो भारतीय उपमहाद्वीपमा जुन आक्रमण भयो बख्तियार खिलजीबाट नालन्दा, विक्रमशील, तक्षशिला, उदन्तपुरी, सोमपुरी विशाल बौद्ध विश्वविद्यालयहरूमा, त्यसपछि चाहिँ यसको दुर्भाग्य नै भयो भन्नुपर्छ। सही बौद्ध शिक्षाहरूको अभ्यास, अनुसन्धान र अध्ययन गर्ने सिलसिलामा त्यही हिसाबले पनि अब भगवान् बुद्धले जन्म लिएको एक पवित्र स्थानमा चाहिँ अब एकताका नेपालमा मैले गुरुहरूबाट सुनेको र पढेअनुसार चाहिँ बहुसङ्ख्यक बौद्ध अनुयायी थिए। तर एउटा कुरा हामीले के पनि सम्झिनुपर्छ भने बौद्ध धर्म भनिन्छ र आजकलको समयमा यो धर्मको परिभाषा जसरी गरिया छन् सामान्यतया त्यो परिभाषाभित्र बुद्ध धर्म पर्दैन। भगवान् बुद्धले मलाई मान्नु, मेरो अनुयायी हुनु र मबाट तिमीहरूले आशीर्वाद लियो भने तिमीहरूको फलिफाप हुन्छ भनेर कहिले पनि बताउनु भएन। उल्टो उहाँले मैले भनेको कुराहरू आँखा चिम्लेर नपत्याउनु, त्यसलाई चिन्तन मनन गर्नु, सही हो या होइन भन्नु, अनि मात्रै मैले दिएका वचनहरूको अनुसरण गर्नु भने मैले त अरू कोही पनि भेटेको छैन त्यहाँ त्यस्तो। त्यसकारण यो धर्म भन्ने परिभाषाभित्र चाहिँ यो पर्दैन है आजकलको। तर बुद्ध धर्म चाहिँ धर्मै हो यो। धर्म भन्नाले तपाईँ हाम्रो जीवन, हामीले भोगिरहेका, अनुभूति गरेका सबै वस्तु विषयहरू सबैलाई धर्म भनिन्छ। त्यो हिसाबले हेर्ने हो भने भगवान् बुद्धले उहाँले हाम्रो चित्त र त्यसमा आधारित हाम्रा अनुभूतिहरूलाई कसरी सही दिशामा लाने हो र जसले गर्दाखेरि हामीसँग भएका राग द्वेष मोह त्रिविषबाट र त्यसका हाँगाबिगाबाट पलाएका जुन क्लेशहरू छन्, जसले हामीलाई विभिन्न गलत सोचाइ र क्रियाकलापतिर लान्छन्, त्यसलाई नगर्नु हो। अब त्यसलाई अब अहिलेको जुन प्रचलित धर्मको परिभाषा त पर्दैन त्यो त। अब त्यही भएर नेपालमा चाहिँ भगवान् बुद्ध शाक्यमुनि आउनुभयो, शिक्षाहरू दिनुभयो। यहाँ 12औं शताब्दीसम्म असाध्यै राम्रोसँग यहाँ त्यसको अनुयायीहरू थिए भगवान् शाक्यमुनि बुद्धका, यहाँ अभ्यास पनि हुन्थ्यो भनेर हामीले पढेका छौँ। र अन्ततोगत्वा यहाँ अहिलेको नेपाल हेर्ने भने चाहिँ अलि अशान्ति छ, तर अरू देशहरूको दाँजोमा त शान्त नै मान्नुपर्छ। यहाँका नेपालीहरू अलि शान्त स्वभावकै, संयमित र एक आपसमा सद्भाव भएकै छन् अरूको देशहरूको दाँजोमा, छिमेकी देशहरूको दाँजोमा पनि। तर पनि अब हामी एउटा बौद्ध अनुयायी भगवान् शाक्यमुनि बुद्धले दिएको शिक्षाको अनुसरण र अभ्यास गर्ने व्यक्तिको हिसाबले हेर्दाखेरि हाम्रो एउटा सोचाइ अथवा एउटा सपना के हुन्छ भने भगवान् बुद्धले जन्म लिनुभएको यस पवित्र देशमा उहाँले पञ्चशीलमा भन्नुभयो होइन, पञ्चशीलमा सबभन्दा माथि त अहिंसा आउँछ नि। अहिंसा, चोरी नगर्नु, झुटो नबोल्नु, अरूको कुरा नकाट्नु, मद्यपान नसाल नगर्नु भन्ने यो पञ्चशीललाई राम्रोसँग समाजमा समाजको पनि जरोदेखि लागू गर्न सक्यो भने कल्पना गरौँ न कस्तो समुन्नत समाज हुन्थ्यो होला। यहाँ पुलिस पनि चाहिँदैन थियो होला, जेल पनि चाहिँदैन थियो होला, होइन? त्यो कल्पनामा मात्रै सीमित नगरेर त्यो अमूल्य शिक्षाहरूलाई हामीले बढी से बढी समाजमा, नेपाली समाजमा लानको लागि हाम्रा श्रद्धेय गुरु विद्याधर आचार्य महायोगी शीतल राणा रिम्पोछेज्यूले यो विमुकुसुमा धर्म स्थापना गरेर र नेपालका विभिन्न कुना काप्चामा आफै भ्रमण गरेर, र म फेरि पनि दोहोऱ्याउँछु, सही बुद्ध धर्मको शिक्षाहरू, किनभने आजकल बुद्ध धर्म खास गरेर पाश्चात्य देशहरूमा धेरै प्रचलित भएको छन् र हाम्रै छिमेकी देशहरूमा पनि म चाहिँ बुद्ध धर्मको ज्ञाता हुँ भनेर आफ्नै परिभाषा गर्छन् उहाँहरूले। त्यो भगवान् बुद्धले दिएको सही शिक्षाबाट दायाँ बायाँ गएको छ त्यो। त्यस्तो शिक्षा नभइकन जस्ताको तस्तै रौँ पनि फरक नपारिकन त्यो शिक्षाहरूलाई बढावा गर्यो भने हाम्रो समाजमा अब करुणाहरू फैलिन्छ, एक आपसी माया ममता फैलिन्छ र समाजमा अपराधहरू घटेर जाने र निर्मूलै हुने अवस्था हुन्छ।
सङ्घको अध्यक्षको रूपमा यहाँले ती कुराहरूलाई सकेसम्म बढावा दिनको लागि चाहिँ के के कार्यक्रमहरू अगाडि सार्नुभएको छ, मूलभूत रूपमा केही भन्न सक्नुहुन्छ कि?
हामीहरूले नेपालका विभिन्न ठाउँमा समूहगत रूपमा सही बौद्ध शिक्षा, प्रारम्भिक बौद्ध शिक्षा, आचरणमा आधारित बौद्ध शिक्षा, ताकि तपाईँले आफ्नो परिवारप्रति, आफ्नो समाजप्रति गरिनुपर्ने व्यवहार अनि तपाईँको आचरण सही दिशामा कसरी लाने भनेर त्यो सबै कुरा भगवान् बुद्धले करिब 2600 वर्ष अगाडि राम्रैसँग बताउनु भएको छ। बताउनु भएको पनि सबै वर्गलाई हुने गरेर, राजा महाराजादेखि लिएर अब त्यसपछि धनी व्यापारीहरूदेखि लिएर सबै वर्गका मान्छे, गरिब व्यक्तिहरूलाई देखि लिएर सबैलाई हुने गरेर बताउनु भएको छ। त्यही शिक्षालाई पुनर्जागरण गर्ने हाम्रो उद्देश्य हो। हाम्रा परमपूज्य गुरुको आदेशअनुसार हामीले नेपालका विभिन्न क्षेत्रहरूमा गुरु आफै सवारी हुन्छ अनि उहाँले शिक्षा र अभिषेकहरू दिने, अनि त्यसपछि खास गरेर उहाँको शिक्षा दिने विषयमा महत्त्व चाहिँ केमा हुन्छ भने अब यो पञ्चशीलमै आधारित हुन्छ। तपाईँहरू अहिंसामा जानु, अरूलाई करुणा गर्नुहोस् र मद्यपान जस्ता यस्ता सेवनहरू त्याग्नुहोस् ताकि तपाईँको आफन्त परिवारदेखि लिएर समाजमै पनि यसले विकृति ल्याउँछ भन्ने। अनि त्यसपछि भगवान् बुद्धले दिएका दुःख सम्बन्धी चार आर्य सत्यहरू त्यसबाट सुरु गर्ने हो। र हामीले देखेका छौँ धेरै जस्तो मान्छेहरू हामी सम्पर्कमा आउने, कार्यक्रममा आउनेहरू चाहिँ धेरै नै प्रभावित भएको छन् गुरुबाट। प्रत्येक ठाउँमा भइरहेको छ यो। यसले के देखाउँछ भने नेपालमा सही, मैले यो शब्द धेरैपल्ट दोहोऱ्याइसकेँ, सही शिक्षा दिन पर्छ के। अब यहाँ नेपालमै पनि देखाएको छु अहिले, हुन त उहाँहरूको नाम नलिउँ, उहाँहरूलाई अब धेरै माथिल्लो स्तरमा राखेर बौद्ध धर्मका योग सिकाउने, यस्तो सिकाउने, के के गर्ने भने, तर भगवान् बुद्धका शिक्षाहरूको शास्त्रको विपरीत शिक्षाहरू दिइराख्नु भएको छ के, त्यो त दिनु भएन नि। कुनै एउटा धार्मिक आस्थामा हुनुहुन्छ र एउटा सम्प्रदायमा हुनुहुन्छ भने त्यही धार्मिक सिद्धान्त या सम्प्रदायको बारेमा जे पनि बोल्न मिल्छ र बुद्ध धर्म या अब कुनै अर्को धर्मको बारेमा बोल्ने हो भने त्यसको बारेमा कि आफूले सही शास्त्रहरू पढ्नु पर्यो या सही अटुट रूपमा भगवान् बुद्धकै पालादेखि आएको शिक्षा अनुष्ठान सबै लिएका गुरुहरूसँग सिक्नु पर्यो। त्यो नलिकन आफै एकदम म ठुलो हुँ, म चाहिँ ज्ञाता हुँ भनेर अन्त असन्त बोल्ने गुरुहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि बुद्ध धर्मलाई नै अलिकता विकृति ल्याउँछ कि भन्ने डर छ।
यो त गम्भीर कुरा सुनाउनु भयो।
यो चाहिँ सबैले सचेत हुनुपर्ने विषय हो, किनभने मैले भने नि, अब तपाईँ वैष्णव हुनुहुन्छ या कुनै एउटा सम्प्रदायमा हुनुहुन्छ भने त्यही विषयमा बोल्नु र त्यही सम्बन्धी ध्यान ज्ञान योग सिकाउनु राम्रो हो होइन। अब म बुद्धले यस्तो भन्नुभएको थियो, यस्तो भन्नुभएको थियो र बङ्ग्या टनाइ टेढी टेढो मेढो व्याख्या गर्नु थाल्यो भने अलिअलि भए पनि हामीले सही शिक्षा पायौँ। हाम्रा पहिलेका कुशल कर्महरूले गर्दाखेरि सही गुरुको निकट रहेर श्रवण गर्ने, अध्ययन गर्ने र ध्यान गर्ने मौका पाइयो र हामीलाई त थाहा हुन्छ त्यो, अनि हाम्रो चित्त दुख्छ, यसो नभनिदिएको भए हुन्थ्यो कि आफ्नै विषयमा बोलेको भए हुन्थ्यो जस्तो हुन्छ। अब त्यसलाई पनि हामीलाई चाहिँ गुरुबाट के आज्ञा भएको छ भने सङ्घमा रहेर अभ्यास गरेर अरूप्रति आक्रोश व्यक्त गर्ने या अरूहरूको चित्त दुखाउने काम चाहिँ कदापि नगर्नु भनेर बारम्बार गुरुले हामीलाई सम्झाउनुहुन्छ। नत्र त हामी यत्रो वर्ष साधना गरेको त हाम्रो चित्तै शोधन भएको छैन भने त्यो त व्यर्थ भयो नि, यत्रो प्रयास, यत्रो वर्ष, यत्रो समय। त्यसकारण हाम्रा सङ्घका केही बन्धुहरूले चाहिँ शिष्ट भाषामा तर सप्रमाण, शास्त्रमा आधारित प्रमाणहरू लिएर उहाँहरूलाई शिष्ट भाषामा खण्डन मण्डन गर्नुहुन्छ। यो त पुरानो प्राचीन पद्धति पनि हो। भगवान् बुद्धकै पालापछि पनि धेरै हाम्रा विद्वानहरूले वेदान्त होस् या जैन होस् या बुद्धिस्ट होस् बसेर आम्ने सामने पुरा सौहार्दपूर्णमा एक आपसमा आदर सम्मानसहित डिबेट गर्ने चलन थियो। त्यो त हरायो। आजकल त अब त्यो शिष्ट भाषामा यो चाहिँ यस्तो यस्तो, यो शास्त्रमा यस्तो लेख्या भने पनि आजकलको मिडिया छ हेर्नु, सोसल मिडिया, ए पुरै अब त्यत्रो ठुलो गुरुलाई गाली गरेर एकदम नराम्रो शब्दहरू पनि प्रयोग गर्छन्। अब त्यो शब्दहरू नराम्रो आफ्नो गुरुलाई प्रयोग गरेको सुन्दा पढ्दा हामीलाई चाहिँ माया लाग्छ,
अरूको
बिचरा यिनीहरू कति अज्ञानी रहेछ। एउटा आफ्नै जुन चाहिँ सिद्धान्त या सम्प्रदायको उहाँहरूले समर्थन गरिराख्नु भएको छ नि, त्यसको शास्त्रको त कुरा छोडिदिउँ, साधारण साधारण ज्ञान पनि हुन्न उहाँहरूलाई।
यसको मतलब हृदय खुल्ला छैन, करुणाको कमी र अरूप्रतिको सहनशीलताको कमी जस्तो देखियो।
करुणा सहनशीलता भन्ने शब्दहरू त्यति शब्द त ठिक छ, तर त्यो आफ्नो चित्तमा अनुभूतिमा ल्याउनुपर्छ। तपाईँले कुनै ठाउँमा एउटा प्रवचनमा राम्रो गुरुको प्रवचन, एउटा रिम्पोछेको प्रवचन सुन्नुभयो करुणाको बारेमा, त्यतिन्जेल त्यो आधा घन्टा एक घन्टासम्म तपाईँ करुणाको बारेमा ओहो मेरो त भित्रै हृदयमा छिर्यो भन्ने अनुभूति हुन्छ तपाईँलाई त्यो हलमा, त्यो कोठामा बसुन्जेल। तर बाहिर आएको 2 घन्टापछि त त्यही हो, हाम्रो संस्कार त छ भित्र गहिरो, त्यो संस्कार पखाल्न त्यति सजिलो छैन के। अनि मान्छेहरूले अब हामीहरूको समाजमा, अब हाम्रा सामाजिक समाजमा एकदम प्रबुद्ध व्यक्तिहरूले भाषण गर्दा यस्तो विशाल शब्दहरू प्रयोग गर्नुहुन्छ, तर उहाँहरूकै आचरण पछाडि हेर्ने हो भने त्यो मिल्दैन। कारण के भने अब क्लेशहरूलाई नाशै गर्नु त अब बुद्धै हुनु पर्यो, त्यो नभए पनि कमसेकम केही प्रयास गरेर यसको कारण के हो, यो कहाँबाट आउँछ भन्ने कुरा सम्झेर अनि बिस्तारै प्र्याक्टिस गर्दा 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 अनि कम भएर जान्छ नि त्यसको प्रभाव।
यहाँ लामो समयदेखि बुद्ध शिक्षामा साधना गरिराख्नु भएको छ। नेपालमा अब हाम्रो समुदाय, हाम्रो समाज विभिन्न जात जातिको मिश्रण रहेको, सांस्कृतिक मिश्रण रहेको र कतिपय अवस्थामा सांस्कृतिक अन्तर्घुलन पनि भएको, एक अर्कामा छुट्याउन गाह्रो हुने त्यस्तो खालको अवस्था पनि भएको विशेषतायुक्त समाज छ। बुद्ध शिक्षाकै सन्दर्भमा हाम्रो समाज कहाँ छ, यहाँको अनुभव के छ?
फेरि सही शब्द लगाउनुपर्छ यहाँ पनि। सही बुद्ध शिक्षाको अनुसरण गर्ने सङ्ख्या अझै पनि मैले मेरो व्यक्तिगत अनुभवमा चाहिँ कमै देख्छु। किनभने जनजातिहरूमा हेर्दाखेरि अधिकांश जनजातिहरू चाहिँ बौद्ध जनजातिहरू छन्, होइन। अब हाम्रो नेपालमा पहिला प्राचीनकालदेखि बसिराखेका बुद्ध धर्मको साधना अध्ययन गरिराखेका जनजातिहरूमा तामाङ, शेर्पा, नेवारहरू प्रमुख त यिनीहरू हुन्। अनि उहाँहरूको समुदायमै हो अहिले हाम्रो गुरुले बढी विशेष जोड दिएको। जोड दिएको भनेको अब गुरुले तिमीहरूलाई केही पनि थाहा छैन म सिकाउँछु भनेर कदापि भन्नुहुन्न। जहिले पनि 4जना तामाङलाई भेटोस् या 2जना शेर्पालाई भेटोस् या शाक्य वज्राचार्य 3जनालाई भेटोस्, उहाँले के भन्नुहुन्छ भने तपाईँको पुर्खाहरूको यस्तो विशाल बौद्ध धर्ममा यत्रो ठुल्ठुला महासिद्धहरू हुनुभएको इतिहास छ तपाईँहरूको, अनि हामी बरु आगन्तुक हौँ यसमा। तपाईँहरूको अहिलेको अवस्थाबाट तपाईँहरूले त्यो आफ्नो पुर्खाको त्यो एकदम गरिमामय स्थिति जुन थियो, सिद्ध महासिद्धहरू महापुरुषहरू बुद्ध धर्मको त्यो स्थितिमा जाने बाटो मात्रै म सिकाउँछु। अनि त्यसपछि पहिलाकै जस्तो तपाईँहरूको समुदायमा यो बुद्ध धर्मको अभ्यास भएको देख्नु पायो भने मेरो जीवन सार्थक भएको ठान्छु भन्नुहुन्छ उहाँले।
एकचोटि बुद्ध जयन्तीको सन्दर्भमा हामीले श्रद्धेय रिम्पोछेसँग कुराकानी गर्दा उहाँले करुणालाई जोड दिँदै कम्तीमा पनि यो सकभर त सधैँको लागि नभए कम्तीमा पनि कुनै अवसर विशेषमा या एकै दिनको लागि होस् करुणापूर्वक हामीले शाकाहार मात्रै अपनाउन सक्यौँ भने पनि निकै सार्थक हुन्छ भन्ने कुरा गर्नुभएको थियो। यो शाकाहार अपनाउनको लागि चाहिँ अहिले यहाँहरूको सङ्घ मार्फत केही प्रयासहरू भएका छन्?
अब हाम्रो सङ्घमा चाहिँ अब शाकाहार हुनुलाई नै बढी जोड दिइन्छ हरेक बेला, हरेक ठाउँमा, हरेक कार्यक्रममा। किनभने अब हामी एकातिर करुणाको कुरा गर्छौँ, एकातिर प्राणी हत्या गरेर त्यसको मासु बडा स्वादले खान्छौँ, त्यो मिल्छ र? त्यो त मिलेन नि, त्यो त एकदमै विरोधाभास हो।
विरोध भइहाल्यो।
त एउटा कारण त्यो हो। अब करुणा भित्रबाट जाग्नु पर्यो, भित्रबाट जाग्नुपर्छ। त्यसमा भित्रबाट करुणा जगाउने अरू प्राणीहरूप्रति भनेको धेरै टिचिङहरू छ। भगवान् बुद्धले हामीलाई करुणा नै गरेर दिनुभएको शिक्षाहरू है, त्यसमध्ये कुनै पनि एउटा शिक्षाको अभ्यास गर्यो भने तुरुन्तै आउँछ। मेरो उदाहरण दिउँ, मैले नखाएको भन्ने मासु नै छैन, कुनै पनि यहाँ पाइने जति नेपालमा सबै खान्छु मैले। अब त्यो खाने मान्छे पछि गएर मैले अरूले त्यहाँ लामखुट्टे यसरी मार्दाखेरि मलाई असाध्यै फिल हुने अवस्थामा पुगेँ। मैले किताब पढेर करुणा गर्नुपर्छ मात्रै भने भए त मेरो चित्त त्यसरी परिवर्तन हुन्थेन होला। अनि मलाई थियो गुरुको प्रवचनहरू हुन्थ्यो, शाकाहारी हुनुपर्छ, किनभने यो चाहिँ हाम्रो एक त मानवहरू मनुष्य भएपछि हामी शाकाहार नै हौँ हामी, मांसाहार होइनौँ। हाम्रो सबै शरीरको जुन बनावट छ, जे छ, दाँत, नङ्ग्रा, धारा सबै हाम्रो बाघको, सिंहको र हाम्रो धेरै फरक छ नि, चितुवाको। त्यसले हामी शाकाहारै हौँ जन्मजातै। अनि अर्को कुरा चाहिँ अब शाकाहार हुँदाखेरि हाम्रो शरीरमा हुने, हाम्रो गुरुले चाहिँ बढी चाहिँ साइन्टिफिक रिजनहरू दिनुहुन्छ, प्रुफहरू दिनुहुन्छ। शाकाहार व्यक्ति र एउटा मांसाहार व्यक्तिमा हुने प्रष्टै देखिने पनि देखिन्छ, देखिने उसको आचरणहरू पनि हुन्छ। अब मांसाहार जति बढी गर्ने व्यक्तिहरू चाहिँ के हुन्छ भने अलि आक्रोशित हुने, चाँडै रिसाउने, झम्टिहाल्ने, सहनै नसक्ने खालको नेचर थाहा नपाइकन त्यो बिस्तारै बिस्तारै त्यो वृद्धि हुँदै जान्छ। शाकाहार व्यक्तिहरू चाहिँ उसको दाँजोमा अलि शान्त, रिसाए पनि झट्टै नरिसाइहाल्ने, त्यो किनभने हाम्रो भोजनले हाम्रो शरीरलाई त गर्छ प्रभाव, हाम्रो मनलाई, हाम्रो चेतनालाई पनि गर्छ, हाम्रो स्नायुहरू, नर्भ्सहरूलाई त्यसले डाइरेक्ट प्रत्यक्ष असर पार्छ। शान्त स्वभावको बनाउनु पर्छ, अलि संयमी बनाउने चाहिँ शाकाहार भोजन हो। मैले भने होइन, वैज्ञानिक रिसर्चहरू, धेरै रिसर्चहरू पढ्न पनि पाउनुहुन्छ तपाईँले, यसमा एक्सपेरिमेन्ट पनि भएको छ।
यस्तो पनि हुनसक्छ नि सर, अब खानेकुरा हो, खायो पचायो, त्यसबाट आउने पोषण जति शरीरले लिन्छ, नआउने कुरा त मलमूत्रबाट निष्कासन भएर गइहाल्छ, त्यसको के असर र यो विचार करुणामा?
त्यो चाहिँ अलिकता भद्दा परिभाषा भन्छु म, नरिसाउनु होला, किनभने जे खायो पच्यो भन्ने मात्रै हुँदैन। हामीले जिब्रोमा हालेदेखि हाम्रा स्नायुहरू क्रियाशील हुन्छन्, होइन? त्यो त मैले भनिराख्नु पर्दैन, सबैलाई थाहा भएको कुरा हो। र त्यो स्नायुहरूले त्यसबाट विभिन्न तत्त्वहरू लिन्छन्, अनि त्यसमा त रसायन छ नि, त्यो रसायन कस्तो छ त्यो सबै शरीरभित्र जान्छ, अनि त्यसको प्रतिक्रिया शरीरले नै देखाउन थाल्छ। खालि आन्द्राबाट गयो अनि भुँडीबाट निक्ल्यो भन्ने सिद्धान्त चाहिँ लागु हुँदैन। दिमागमा जान्छ, त्यसको बिस्तारै बिस्तारै शरीरको अन्य भागहरूमा जान्छ, अनि त्यसले गर्दाखेरि हाम्रो प्रकृति, हाम्रो नेचर कस्तो हुन्छ, के हुन्छ भन्ने कुराहरू शरीरले नै बनाउने हो, हामीले चाहेर मात्रै हुने कुरा होइन। यसकारण आहार विहारले हाम्रो शरीर, हाम्रो चेतनामा प्रत्यक्ष प्रभाव पार्छ।
अब हाम्रो समाजमा शाकाहार मात्रै छैन, शाकाहार मात्रै गर्नेहरूको त अल्पसङ्ख्या नै छ अहिलेसम्म पनि, होइन? यहाँहरूको सङ्घमा शाकाहारको लागि जसरी अब सङ्घबन्धु भन्नुभयो, यहाँहरूको प्रतिबद्धता हुन्छ या सम्पूर्ण नै शाकाहार अपनाउनुहुन्छ या कतिपय शाकाहार अपनाउँदै हुनुहुन्छ, यसको केही आँकडा भन्न मिल्ने अवस्था छ सर?
अब भनौँ न, शाकाहार बन्नुहोस्, मांसाहार नगर्नुहोस् या जान रक्सी खान छोड्नुहोस् भनेर तपाईँ भोलि नै छोड्नु सक्नुहुन्छ। भोलि छोड्नु होला है गुरुले भने एक हप्तापछि फेरि साथी आइबसेपछि चेस गर्न थालिहाल्नुहुन्छ, होइन? त्यो समस्या समाधान गर्नुको लागि चाहिँ तपाईँको भित्री मनले भन्नुपर्छ, ओहो यो त गलत रहेछ है भनेर आफ्नो चेतनाले जब भन्छ नि, मैले त्यसरी छोड्या हुँ, चट्टै छोडिदिएँ। अब मैले भने नि, मैले नखाएको मासु छैन, केही छैन, मैले यस्तो आचरण गर्थेँ, मेरा साथीभाइ त्यस्तै छ। म चट्ट शाकाहारी भइदिएपछि मेरा ती मित्रहरूले मलाई ए मुकुन्द के हो, सन्क्या हो भनेर कुरा गर्न थालेछन्। त्यो धेरै चाँडै परिवर्तन देखेँ ममा। मैले बिस्तारै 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 छोडिनँ कि ओहो, मलाई उद्वेग हुन्थ्यो कि जब म एभ्री डे पार्टीबाट फर्किन्थेँ साथीभाइहरूको, अनि घरमा आउँथेँ, अनि घरमा आएपछि मलाई मन एकदमै उद्वेलित हुन्थ्यो, मैले यो दुईवटा नाउँमा पाउ राखिरहेको छु भन्ने महसुसै हुन्थ्यो। एकदमै गहिरो वेदना हुन्थ्यो मनमा कि मैले मांसाहार र यो मदिराको पूर्ण रूपमा छोड्नुपर्छ र होइन म सक्दिनँ, म त्यसपछि मेरो आसक्ति बढी छ भने मैले गुरुलाई ढाँट्नुहुन्न, मैले बुद्ध धर्मलाई ढाँट्नुहुन्न, मैले त्यो छोड्नु पर्यो, दुईतिर खुट्टा राखेर त म त मिल्दैन भनेर धेरै साँझ मेरो मनमा त्यो कुराहरू खेल्यो। अनि मैले एक दिन मन दह्रो गरेर ल भोलिदेखि चाहिँ म पूर्ण रूपमा पञ्चशीलको पालन गर्छु र पञ्चशील पालन गरे पनि मासु नखाने भन्नेको त छैन, तर हामी कारण भयो नि त। मैले मासु खाएँ, मेरो परिवारले खायो भने मेरो घरनिरको मासु पसलेले ल्याउँछ, बिहान काटेर ल्याएर बेच्छ नि। त्यो बोका या कुखुरा काटिने एउटा सानो कारण त म पनि भएँ नि। हो, त्यो नहुनको लागि हो मासु नखाने भन्ने। अर्को कारण मैले अघि नै भने जस्तै हाम्रो शरीर र चेतनामा आउने प्रभाव त छँदैछ होइन। तर हामी भन्ने बेला अहिंसा हो, हामी सबै प्राणी सत्वहरूको प्रति के अरे करुणा गर्नुपर्छ, माया ममता गर्नुपर्छ, मैत्रीय गर्नुपर्छ भन्ने। तर अब होइन, यो त मैले मारे होइन, यो कहिले मारिरहेछ भन्ने मासु भटाभट जहिले तपाईँहरू हामीले जति बढी मासु खान्छौँ त्यो काट्ने मान्छेले, त्यो पेसा गर्ने मान्छेले त्यति नै बढी काट्न हत्या गर्छ नि उसले प्राणीहरूको।
अघि हजुरले त्यो चेतना एकचोटि जागृत त हुनु पर्यो नि भन्ने कुरा गर्नुभयो। जसरी अब घडी चल्नको लागि एकचोटि त दम दिनु पर्यो, फर्स्ट स्टार्ट पहिलोचोटि त सुरु गर्नु पर्यो, घुमाइदिनु पर्यो। त्यो चेतना जगाउने चाहिँ कसरी त?
चेतना जगाउनको लागि अब तिनटै चिज सँगसँगै लानुपर्छ होइन। कि तपाईँले सच्चा सही गुरुको प्रवचन त्यो विषयमा सुन्नु पर्यो या सही पुस्तक पढ्नु पर्यो। म सही सही शब्द जहाँ पनि प्रयोग गर्छु, किनभने पुस्तक पनि धेरै आफ्नै व्याख्या अलिकति बङ्गाएको पुस्तकहरू पनि पाइन्छ। सही पुस्तक शास्त्रहरू पढ्नु पर्यो। र यसमा महत्त्वपूर्ण दोस्रो के हुन्छ भने चिन्तन मनन गर्नुपर्छ। तपाईँले चिन्तन मनन नगरिकन तपाईँको त्यो सूक्ष्म चित्त अथवा सबकन्सियस माइन्डमा त्यो जाँदैन। बाहिरी हावामा के किताब पढ्यो पढ्यो पढ्यो, भोलि अर्को पढ्यो गर्दाखेरि जबसम्म तपाईँको सूक्ष्म चेतनामा त्यो भित्र गहिरो जाँदैन, तपाईँले त्यसलाई अभ्यासमा ल्याउन गाह्रो हुन्छ। चिन्तन मनन गर्नुहोस्, विचार गर्नुहोस्, ओ यो त हो भन्ने भित्र चेतनामा ल्याउनुहोस् मनमा। अनि त्यसपछि अभ्यास पनि गर्नु पर्यो अलिअलि। चित्त के हो, करुणा के हो, यसलाई कसरी स्मरण गर्ने भन्ने कुरा व्यवहारमा ल्याएर ध्यान गरेर अनुभव गर्नु पर्यो। यो तिनवटा चिज भएपछि सकिन्छ। कसैले प्रवचन दियो नखाउँ, यसो गरौँ, यो प्राणीहरूको हत्या हो, यसो गर्नुहुन्न, हाम्रो शरीरमा असर हुन्छ भनेर तपाईँ 5 घन्टा सुन्नुहोस् न, त्यसले असर गर्दैन।
भनेपछि आफ्नो चित्तमा पनि त्यो पैदा हुनु पर्यो आफ्नो,
भित्र मनमा आफै त्यो भावना तपाईँको अनुभूतिमै आउनु पर्यो। त्यसपछि तपाईँलाई मन लाग्दैन। अहिले म बाटोमा हिँड्दाखेरि अब यहाँ त मांसाहार प्रशस्तै छ नि, हाम्रो त ठाउँमै त्यस्तै हो। कुखुरा बेचिरहेको हुन्छ, बङ्गुर बेचिरहेको हुन्छ, खसी बेचिरहेको हुन्छ। प्रत्येक त्यो ठाउँमा गएपछि म दायाँ बायाँ हेर्छु, मान्छे छैन भने सुन्ने गरेर त्यो काटिन बाँकीको लागि अमिताभ बुद्ध सुनाइदिन्छु, काटिसकेकोलाई क्षितिगर्भ पाठ गरिदिन्छु। त्यो मेरो ह्याबिटै भइसक्यो। त्यो कुखुरा जसलाई हामी काटेर बेचिरहेको छ, तपाईँको परिवार अथवा रेस्टुरेन्टमा पकाएर सजाएर सेकुवा भुटुवा तरुवा बनाएर तपाईँले स्वादले खानुहुन्छ, त्यसको के गल्ती थियो? त्यसले के पाप गरेको थियो र उसलाई काटेर हामी त्यसको रसस्वादन गर्दैछौँ? एउटा उदाहरण मैले पहिला पनि भन्ने गरेँ। अब एकछिन हामी कल्पना गरौँ न, अब हामी बुद्धिजीवी मानिस रे, हामी अब अहिले होइन एआई आइसक्यो, कम्प्युटर सारा सबै अरू प्राणीभन्दा सर्वश्रेष्ठ हामीभन्दा सर्वश्रेष्ठ बुद्धिजीवी कोही आएर बलियो आएर हाम्रा छोराछोरीहरूलाई लगेर काटेर भुटुवा तरुवा सेकुवा गरिदियो भने के होला, कस्तो फिल होला? त्यो फिल ल्याउनु पर्यो क्या। त्यो कुखुरा पनि प्राणी हो, त्यो बोका पनि प्राणी हो, त्यो राँगा पनि प्राणी हो। उनीहरू ढुङ्गा त होइन नि, चेतनै नहुने, केही वेदनै नहुने त होइन नि। मैले कतिपल्ट निहालेर हेरेको छु कि त्यो अब यहाँभन्दा तराईतिर चाहिँ त्यो यहाँ पनि छ, त्यहाँ मारेर काटेर राखिरहेको हुन्छ, अर्को त्यहाँ तयारी अवस्थामा बाँधिरहेको हुन्छ। मैले आँखाबाट आँसु झरिरहेको देखेको छु। मेरो अहिले एकछिनमा त्यही हुने हालत हुन्छ भनेर उसलाई आँखाबाट आँसु झरिरहेको छ त्यो प्राणीको।
तर मान्छेलाई मतलब छ।
मतलब छैन, हामीलाई त भन्यो भने चेस गरेर च्वाटा हा हा गर्नु पाए पुग्यो। त्यसको भित्ती अर्थ के हो यो संसारमा, त्यसले के असर गरिरहेछ, वातावरणमा के असर गरिरहेछ? सबभन्दा बढी वातावरण प्रदूषण गर्नेमा कुनै कुनै देशमा, खास गरेर विकसित देशमा यही मांसाहारले गरेर हो। विश्वमै मैले रिपोर्ट पढेको, विश्वमै शुद्ध खानेपानी छ नि, भनिन्छ अब हाम्रो कालान्तरमा कति लाख वर्षपछि त पृथ्वी त हुँदैन नि यहाँ, होइन? यस्तो अर्को अर्को ग्रहमा हुन्छ हाम्रो फेरि प्राणीहरूको। यो त अनन्तकालदेखि चलिरहेछ यो सिस्टम। अनि खानेपानीको लागि वार हुने अवस्था आउँछ एकातिर भने सिम्टम त देखिसक्यो नि हाम्रो। अब यो क्षेत्रमा, हिन्दकुश क्षेत्रमा हेर्नुहोस् न, हाम्रो खानेपानीको स्रोत हिमालय होइन? तपाईँ हिमालतिर गएर अहिले त्यो हिम तालहरू हेर्नुहोस् अनि पहिलाको फोटो हेर्नुहोस्। केही फोटोहरू पोखराको माउन्टेन म्युजियममा पनि राखेको छ, त्यहाँ हेर्नुहोस् न, भयावह छ, भयावह। यो अहिले हामीहरूले जति पानी पाइरहेछौँ, जति युज गरिरहेछौँ, त्यो पानी हुनेवाला छैन। लाग्ला समय, तर घट्दै घट्दै गएर अहिले नै सबभन्दा बढी प्रभाव पर्ने नै हाम्रो यो हिमाली क्षेत्रको बासिन्दाहरू छन्। अन्तर्राष्ट्रिय स्तरमा यसलाई त्यति मिडियाहरूले हाइलाइट गरेका छैनन्। मैले मुस्ताङमा जाँदाखेरि गाउँ नै सरेको देखाएको छु। एउटा गाउँ सर्नमा मैले पनि अप्रत्यक्ष रूपमा सहयोग पनि गरेको छु। पानीकै स्रोतमा आधारित हुन्छ गाउँमा, वस्तुभाउ र पानीको आधारमा उनीहरूको जीवनयापन भइरहेको हुन्छ, होइन? बारीमा मल त्यही वस्तुभाउबाट, अलिकता परिवारमा पोसिलो खानेकुराहरू त्यही वस्तुभाउबाट, अनि पानी। अनि पानी पाएन भने, वस्तुभाउ भएन भने खेतीपानी पनि भएन। खोला सुक्यो, किनभने हिमनदी सुक्यो, अनि के गर्ने? त्यसपछि दुईवटा गाउँलाई सार्यो उनीहरूले, अलि तल अलि ठुलो खोलाको ठाउँमा। यो यति भयावह भइसक्यो कि यो नेपालको मात्रै कुरा होइन, यो अफगानिस्तान, पाकिस्तान, नेपाल, भुटान, यो पुरै हिन्दुकोश रेन्जमा चाहिँ असाध्यै छिटो प्रभाव परेको छ। यसको कारण चाहिँ के भने अब यो वातावरण प्रदूषण हो, होइन? ग्रिन हाउस इफेक्ट छ, ओजोन लेयर पहल परिरहेछ र त्यसको कारक चाहिँ यो मांसाहार नै मानिन्छ। संसारको 70% पिउने योग्य पानी पशुपालनमा खर्च हुन्छ। पशुपालन यो मासु बेच्ने उद्योगमा दाना बनाएर अनि पशुपालन गर्नेमा 70%। कसैले पनि यो नपत्याउला, त रिपोर्ट छ यसको। अनि अर्को कुरो के भने अब अमेरिकाको एउटा मैले रिपोर्ट पढेको थिएँ। अमेरिकामा भटमास एकदमै उत्पादन हुन्छ, उनीहरूको उन्नत कृषि प्रविधि छ। 70% भटमास पशुपालन, खानको लागि बेच्ने पशुपालनमा 70%।
दानाको लागि।
अब यस्तो स्थिति छ कि अब उनीहरूले पशुपालनलाई एकदम बढाउँदैछ, घट्ने क्रममा छैन, बढ्दैछ। त्यो किन बढ्यो भने तपाईँहरूले बढी खाँदैछौँ, एकदम स्वाद लिएर साँप्राहरू खाइरहेछौँ, होइन? अब यो त रोक्नेवाला छैन। मैले र तपाईँले एकछिन यो कराएर त रोकिनेवाला छैन। तर सबैले विचार गर्नु आवश्यक चाहिँ के छ भने यो हाम्रो पृथ्वी साझा पृथ्वी हो,
मांसाहारीको मात्रै पनि होइन, शाकाहारीको मात्रै।
होइन? साझा पृथ्वी हो, यसलाई बचाउने दायित्व सबैको हो कि होइन? जुनसुकै कुनामा बस्नुहोस्, एन्टार्क्टिकामा बस्नुहोस् कि अमेरिकामा बस्नुहोस् कि भुटानमा बस्नुहोस् कि नेपालमा बस्नुहोस्, पृथ्वी नभएपछि त हाम्रा सन्ततिहरू त कसरी त्यसले त बाँच्न सक्दैन नि। त्यो कुरा मात्र विचार गर्ने हो भने हामीले वातावरणलाई त जोगाउनुपर्छ र वातावरण जोगाउनुको लागि मेन कज एउटा धेरै कारणहरूमध्ये एउटा प्रमुख कारण चाहिँ यो मांसाहार नै हो, त्यसले सिर्जित परिस्थितिहरू।
त्यसो भए यो शाकाहारी भोजन गर्ने प्रवृत्ति कसरी बढाउन सकिन्छ त? यहाँले के फेरि चेतनाकै
चेतनाकै कुरा आयो। नभयो भने त तपाईँले एक हप्ता छोड्नु होला, तर एक हप्ता दुई हप्ता छोड्दाखेरि पनि तपाईँको यो वातावरणमा जाने यो कार्बन मोनोअक्साइडको धेरै घट्दो रहेछ। तपाईँको भन्ने बेलामा मैले एक छाक शाकाहारी भएँ भन्नु होला, तर त्यो एक छाक शाकाहारी तपाईँ मांसाहारले गरिदिनु भयो भने पनि अप्रत्यक्ष रूपमा तपाईँले यो वातावरणमा कार्बन मोनोअक्साइड उत्पादनमा कमी गर्न योगदान गरिराख्नु भएको हुन्छ। त्यो कुरा सबैले बुझ्ने र अब यो करुणा पनि सँगै ल्याउनु पर्यो र यो चाहिँ हाम्रो वातावरणको लागि यो त भयावह स्थिति भइसकेको छ। त्यसको एउटा प्रमुख कारक चाहिँ यो मासु उत्पादन उद्योग नै हो भन्ने कुरा बुझिदिनु भयो भनेदेखि बिस्तारै बिस्तारै त्यो चेतनामा ल्याउने अनि भावना गर्ने, अब सकिने समुदायहरूले ध्यानै गर्ने, अनि त्यसपछि तपाईँलाई त्यो मासुप्रति यति वितृष्णा हुन्छ कि तपाईँले त्यो मासु देख्नुहुन्न, त्यहाँ एउटा जीवित प्राणी छटपटिएको देख्नुहुन्छ। मासुको टुक्रा तपाईँले राम्रो रेस्टुरेन्टमा गएर ल्याउनु भयो भने मलाई त त्यही लाग्थ्यो, सर त्यसको हिस्ट्रीमा जान्छु म त, म त खान्न, तर अब जाँदाखेरि कोही कोही खाइरहेको हुन्छ, एकदम सजाएर प्लेटमा ल्याउँछ, ओहो यो कुखुराको पनि सन्तान थियो होला है, बिचरा यसको आमा थियो होला, यस्तो होला, बिचरा कसरी काट्यो होला, के होला, अथवा खसीको पनि त्यही हो।
यहाँले शाकाहार अपनाउनु भएको कति भयो?
30 वर्ष लाग्यो,
लामो, हजुर, लामै अनुभव भन्नु पर्यो।
32-33 वर्ष।
यसमा हजुरले आफूमा चाहिँ पहिला मांसाहार गर्दाखेरिको र अहिले नगरिसकेपछिको यति लामो अवस्थामा अघि जसरी आफ्नै उदाहरण दिनुभयो त्यसरी अहिले केही बताउन सक्नुहुन्छ? के के परिवर्तन पाउनुभयो र अरूहरूले पनि हजुरबाट के सिक्न सक्छन्?
मेरा साथीहरूलाई पनि मैले प्रेरणा त गरेँ, बुझाउने प्रयास गरेँ विभिन्न दृष्टिकोणबाट। अब सबै त यो भगवान् बुद्धको ध्यान आराधना त गर्दैनन्। अब हुन त सबै धर्ममा, इस्लाम होस्, इसाई होस्, के अरे जैन होस्, सबैमा नै सिकाउने त धर्ममा अथवा उहाँहरूको धर्मगुरुले सिकाउने त अरूप्रति माया मैत्री गर्नु, करुणा नै गर्नु भन्ने नै हो। तर व्यवहारमा त त्यो आउन सक्दैन, किनभने सही रूपमा भित्र फेरि मनमै चेतनामै जाने शिक्षा दिएर अनुभूति गराउने पद्धति त चाहियो नि। त्यो भएपछि मैले धेरैजनालाई बनाएँ पनि र आफूलाई बडा खुसी महसुस हुन्छ, गर्व त होइन, खुसी महसुस हुन्छ, भित्रै खुसी महसुस हुन्छ। कमसेकम एउटा साथीलाई अथवा एउटा परिवार सदस्यलाई त मैले बुझाउन सकेँ यो गलत चिज हो भनेर। अब बुझाउने कुरा पनि उसको मन छुने गरेर बुझाउनु पर्छ क्या। ए माछा मासु नखानु चाहिँ पाप लाग्छ भनेर कोही मान्छ र त्यो? विभिन्न दृष्टिकोणबाट भएका यसका तथ्यहरूलाई देखाएर, डाटाहरूलाई देखाएर, आध्यात्मिक पक्ष बाहेक पनि बुझाउन सम्झाउन सक्यो भने अब आजकल त फेरि मिडियाको जमाना हो होइन। मैले धेरै अगाडि बोधि टेलिभिजनमै यसको पनि एकपल्ट मौका पाएको थिएँ नि। मलाई एकजना बहिनी भेट्नुभयो, दाइ तपाईँको त्यो प्रवचनले त मलाई साह्रै असर पार्यो, मैले त मासु खानु छोडिदिएँ भनेपछि मलाई कति खुसी भयो होला होइन। त्यस्तो हुन्छ।
जो यहाँबाट प्रेरणा लिएर मांसाहार छोडेर शाकाहारी बन्नुभयो उहाँहरूको प्रतिक्रिया कस्तो रहने गर्छ?
त्यति उनीहरू एकदमै खुसी, जतिजना मैले भेटेँ उनीहरू एकदमै खुसी छ। र आफूमा भएको मलाई त आजकल त शान्त, अलि बढी शान्त महसुस हुन्छ, धेरै क्रोध पहिला जस्तो त्यति मात्रामा क्रोध पनि हुँदैन भन्ने अभिव्यक्तिहरू हुन्छन्। राति आरामले सुत्छु, एकदम राम्रो भएको छ।
त्यो जसले जे आहार गरे पनि त्यो व्यक्तिगत स्वभावमा आएर त्यसले समग्र समुदायमै असर त गर्ने रहेछ नि होइन?
गर्छ। त्यो आहार मैले अघि नै भने नि, आहारले गर्दाखेरि तपाईँको समग्र शारीरिक र मानसिक र तपाईँको अभिव्यक्तिहरूमा सोझै त्यसले देखाउँछ।
शाकाहार अपनाउँदाखेरि पोषण पुग्दैन भन्ने पनि छन्, यहाँको अनुभव कस्तो छ? पोषण पुगेको छ?
त्यो उल्टो भयो, त्यो ठ्याक्कै उल्टो भयो। किनभने अब मांसाहारबाट पाउने प्रोटिन चाहिँ म भन्छु त्यो नेगेटिभ प्रोटिन भन्छु, यो मलाई अरूहरूले नमान्नु पनि सक्नुहुन्छ, नकारात्मक रूपमा लिन्छु। त्यसले अन्ततिर साइड इफेक्ट गरिराखेको हुन्छ र हामीलाई आक्रोशित बनाउने, झन्झटिलो बनाउने, के अरे झर्को लाग्ने बनाउने यस्तो गर्छ। तर त्यही प्रोटिन भनौँ न, तपाईँ ओमेगा एसिड लिनुहुन्छ कि अथवा अर्को लिनुहुन्छ कि, अब अहिले त एन्टिअक्सिडेन्टको एकदम चर्चा हुन्छ। एन्टिअक्सिडेन्ट गर्नु पनि मासुबाट तपाईँले कहिले पनि एन्टिअक्सिडेन्ट मैले थाहा छैन है, म मेरो अनभिज्ञता हो कि, तर तपाईँले वनस्पतिमा आधारित सप्लिमेन्ट नै खानु पर्दैन, सप्लिमेन्ट सबैले एफोर्ड पनि गर्न सक्दैन, वनस्पतिमा आधारित महँगो हुन्छ। तर अब विभिन्न खालको हाम्रो तरकारीहरू, फलफुलहरूबाट एन्टिअक्सिडेन्ट प्रशस्त पाउँछ होइन, त्यसले रोग प्रतिरोध क्षमता बढाउँछ अनि ओमेगा पनि पाइन्छ त्यसबाट। त्यो चाहिँ स्थायी रूपमा तपाईँको शरीरमा असर भएको छ त्यसले होइन। अनि अब कसरी यो प्रोटिन पुग्दैन भन्ने त मैले त बुझ्दिनँ यो त कुरा। अब हाम्रो समाज भनौँ न 123 थरी जनजाति छन् क्यारे, मैले ठ्याक्कै भन्न सकिनँ। थारूमा जानुहोस्, नेवारको त अझ विविध छ यहाँ। मैले धेरै अनुभव गरेको छु, किनभने म यहीँ मेरा कति पुस्ता यहीँ जन्मिया हुन् होइन। अनि मैले भक्तपुर, किर्तिपुर, अब पाटनको त पुरा गाउँतिर, चापा गाउँतिर म बच्चैदेखि हुर्केर बढेर त्यही नेवारी परिवेशमै हुर्क्या हुँ।
उहाँहरूले खाने तरिका, भोजमा खिलाउने तरिका, त्यो गेडागुडीहरू यति अहिले त्यसमा रिसर्चै गर्ने मान्छेहरू पनि छन्। यति वैज्ञानिक र यति सन्तुलित आहार छ कि मासु बाहेकको कुरा गरेँ मैले, मासु बाहेक।
मासु बाहेकको।
अब अहिलेको रिसर्च, अहिलेको खाद्यका विशेषज्ञहरूले पनि भन्छ नि, तपाईँको यो गेडागुडीमा यो प्रशस्त पाइन्छ, यो गेडागुडीमा खाने तरिकाहरू पनि बताएको छन्। आजकल त पहिला जस्तो होइन, कुनै तपाईँ यहाँ भिजाएर खानुहोस् बिहान भन्छन्, कुनै यसलाई अलिक बोइल गरेर खानुहोस् भन्छ, कुनैलाई यसलाई त्यो अलिअलि हल्का पुरा नतार्ने हल्का तारेर खानुहोस् भन्छ। त्यसले यति मजाले प्रोटिन दिन्छ कि मैले मासु खाने अवस्थाको र अहिलेको मेरो शरीरमा आकाश जमिन फरक भएको छ। मेरो उमेर 67 वर्ष 68 वर्ष भइसक्यो। म अहिले पनि हिमालमा 5-6 हजार मिटरमा हिँड्छु, फेरि जाँदैछु कैलाश। मासु खायो भने मैले सक्दैन थिएँ, पक्का हो, पक्कै हो त्यो त। मेरो शरीरका विभिन्न अवयवहरू, मेरा नसा नाडीहरू विक भइसक्थ्यो।
यो कतिपय बाटोघाटोमा हिँड्दाखेरि मान्छेहरूले वध गर्न लागेको पशुहरूलाई देख्दाखेरि अमिताभको पाठ गर्छु, क्षितिगर्भको पाठ गर्छु भन्नुभयो, त्यो करुणाबाट ओतप्रोत भएर हो।
अवश्य काटिन लागेको जनावर देख्यो भने मेरो आँखा रसाउँछ, म सहनै नसक्ने स्थितिमा पुग्छु। त्यो मैले बाहिरी अनुभूति होइन, भित्रैबाट आउँछ त्यो करुणाको अनुभूति हो। तर यो सबै आउने कुरा म सधैँ गुरुलाई नै दिन्छु यसको श्रेय। उहाँले सही बुद्ध मार्गमा नलाइदिएको भए म पनि हिंसकै हुन्थेँ होला, त्यही वर्गमा जान्थेँ जसले चाहिँ अरू जनावरको हत्या गरेर बहादुरी देखाउँथ्यो होला। त्यही वर्गमा जन्मेँ, हुर्केँ, मलाई बच्चैदेखि कानमा त्यही पारियो, त्यही संस्कार भयो। तर अहिले त फरक छ, सबै प्राणी देख्यो भने माया लागिहाल्छ। खास गरेर मान्छेभन्दा जनावर देख्यो भने माया लाग्छ, किनभने मान्छेहरू अलिकता उपभोजक भन्छु म शब्द, के हामीलाई पनि थाहा छ, मलाई थाहा छ, यहाँ उहाँ म एकदम थाहा पाउने मान्छे, सबै थाहा छ मलाई भन्ने खालको चेतना छ। तर त्यो बिचरा निरीह प्राणीहरूलाई त के पनि थाहा छैन नि, उनीहरूले हामीसँग कम्युनिकेट गर्नु सक्दैनन्, होइन, बोल्नु सक्दैनन्। अनि उनीहरूलाई चाहिँ काट्ने मार्ने खाने, उनीहरूको पनि त परिवार छ नि, उनीहरूको पनि चेतना छ, उनीहरूलाई वेदना हुन्छ, पीडा हुन्छ, रुन्छन्, तडपिन्छन्।
यहाँले व्योमकुसुमा बुद्ध धर्म सङ्घको अध्यक्षको रूपमा काम गरिराख्नु भएको छ। अनि अब धार्मिक सांस्कृतिक पृष्ठभूमिको आधारमा यहाँ चाहिँ अब बौद्ध परम्परागत बौद्ध समुदायभन्दा बाहिरबाटै हुनुहुन्छ। यो सङ्घभित्र बुद्ध धर्म व्योमकुसुमा बुद्ध धर्म सङ्घको तर्फबाट हाम्रो समुदायमा त्यही करुणा जगाउनको लागि, प्राणीहरूलाई माया गर्नको लागि होस् या सबैलाई माया गर्नको लागि, करुणा जगाउनको लागि चाहिँ कस्ता कार्यक्रमहरू गरिराख्नु भएको छ, केही विशेष भन्न सक्नुहुन्छ कि?
दुईवटा पक्ष हो। पहिला त मेरो पक्ष के भने म जन्मजात बौद्ध जातिमा जन्मिनँ, होइन, क्षेत्रीको रूपमा जन्मेँ। अब क्षेत्री भन्ने बित्तिकै हाम्रो त जाति यस्तो बुझिस्, काट्नुपर्छ, मार्नुपर्छ है, सिद्ध्याइदिनुपर्छ भन्ने खालको संस्कारमा हुर्केँ। यही नै सही हो जस्तो लाग्थ्यो। अहिले सम्झिन त चाहन्न म, मलाई धेरै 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 भित्रै ग्लानी र पश्चाताप हुन्छ। मैले पनि हत्या गरेँ, बहादुरी, बोका काट्ने, खसी काट्ने, दसैँमा कालरात्रिमा राति 12 बजे बलि दिने, दुर्गालाई खुसी पार्नुपर्छ भन्ने थाहा छैन नि त, संस्कारै त्यही थियो हामीलाई। हाम्रा परिवारजनहरूले, सिनियरहरूले त्यही नै सिकाए। तर एउटा चाहिँ मलाई क्युरियोसिटी हुन्थ्यो कि पण्डितजी आउनुहुन्थ्यो, यो पण्डितजीले हाम्रो बाहरूलाई किन काट्न लगाउनु भयो, पूजा त उहाँले गर्नुहुन्थ्यो, उहाँले किन नकाट्या भन्ने एउटा मनमा चाहिँ खुल्दुली हुन्थ्यो कि। अनि पछि चाहिँ त्यो जब मैले गुरुको समीपमा आएँ र बुझेँ, अनि त्यसपछि मैले हाम्रो समुदायमै नातागोतामै यो गलत हो है, यो पुरै नर्क जाने, किनभने अकुशल कर्म भयो नि त्यो त, होइन, कति जम्मा गर्ने त्यो त काट्न पनि नसक्ने कर्म हुन्छ। कुनै कुनै कर्महरू काटिन्छ। हाम्रो भगवान् बुद्धले यस्तो शिक्षा दिनुभएको छ, खास गरेर वज्रयानमा धेरै उपाय कौशलहरू छ यसमा, हाम्रा गुरुहरूलाई थाहा छ। तैँले यसो गरिस् ल यसो गर, यसो गरिस् यसो गर, यसो गरिस् ल तैँले यसो गर भनेपछि त्यो बिस्तारै काटिन्छ। तर कुनै कुनै कर्महरू काटिँदैन, त्यो मध्ये यो हत्या पनि पर्छ।
हत्या पनि अब त्यसको परिभाषा विभिन्न छ, कुन स्थितिमा कसरी कुन आशयले भन्ने त त्यतातिर नजाउँ। तर हत्या गर्ने बित्तिकै त कर्म त बलियो भयो, नराम्रो नराम्रो अकुशल कर्म त बलियो भयो, त्यसलाई त भोग्नै पर्छ। भगवान् बुद्धको अन्तिम अवस्थामा पनि उहाँको ढाड दुख्थ्यो नि, सबैलाई थाहा छ नि यो। अनि अचम्म लाग्दैन? सम्यक सम्बुद्ध, उहाँभन्दा सर्वश्रेष्ठ कोही प्राणी नै छैन। त्रिशास्त्र महाशास्त्रको सर्वश्रेष्ठ, उहाँको ढाड किन दुख्यो होला? कर्म त्यति कडा हुन्छ। उहाँले कति जन्म अगाडि एउटा मल्लयुद्धमा, कुस्ती मल्लयुद्ध गर्दाखेरि अपोजिटको मान्छेको ढाडमा धेरै चोट लगाइदिनु भएको रहेछ, हो कि भाँचिदिनु भएको रहेछ। उहाँलाई प्रश्न पनि गरेको थियो, भगवान् यो हजुरको ढाड किन दुख्छ भन्दाखेरि यो मैले यो जुन उहाँले नै भनेको यो सायद यो उसमा छ, ललित विस्तर यिनीहरू अङ्गुत्तर के केमा छ यो। अनि यसो गर्दाखेरि अब त्यो मैले भोग्नै पर्ने हो, उहाँले मुस्कानसहित मैले भोग्नै पर्ने हो, अनि त्यसकारण यो चाहिँ ठिक छ, कर्म काटियो भने उहाँले ढाड दुखेमा काटिदिनु भयो होइन। अब थाहै नपाइकन कर्मको यो नियम के हो, कसरी यसले काम गर्छ भने थाहै नपाइकन भगाभग काटिदिने हो भने त पक्कै पनि तपाईँ अर्को जन्ममा खसी नै भएर जन्मिनुहुन्छ, कुखुरै हुनुहुन्छ र तपाईँले अरूले अचानक लगाएर चट्टै काट्छ। कर्म भने बलियो हुन्छ नि। अनि त्यो हिसाबले हामीहरूले अहिले पनि म प्रयासरत छु, हाम्रा त्यो समूहमा हाम्रा दाजुभाइहरूलाई यो काम गलत हो भनेर अहिले चाहिँ धेरै चेतना चाहिँ बढेको छ र बलि दिने प्रथा चाहिँ धेरै मात्रामा, धेरै त नभनौँ, जे होस् कम भएर गएको छ, उल्लेखनीय रूपमै कम भएर गएको छ। त्यो बुझेछन् उनीहरूले के, अब भावना ध्यानै नगरे पनि बुझे यो चाहिँ ठिक होइन भनेर। र धार्मिक अनुष्ठानमा जब बलि आउँछ, मैले यो कुरा मेरा पुरोहितलाई पनि सोधेको थिएँ। अनि एउटा मेरो नेवार साथी थियो, नेवार शर्मा, अनि उनीहरू पनि बलि गर्छ। अनि मैले उसलाई पनि भनेको थिएँ, यो एउटा देउतालाई खुसी पार्न पहिला मैले उसलाई के सोधेँ, ए भाइ भगवान्हरूले त सबै प्राणीहरूलाई आफ्नै सन्तान भन्छन् है, हो भन्छ, अनि एउटा प्राणीको रगत खाएर, आफ्नै सन्तानको रगत खाएर अनि त्यो खुसी हुन्छ त भन्दा, नगर यो त पहिल्यै चलेन, तर्क छैन क्या त्यसको, उत्तर छैन, त्यो एउटै तर्क, यो पहिल्यैदेखि चलिरहेछ।
पहिलेदेखि चलेको बानी मात्र।
ल ठिक छ भाइ, बलि दिने हो भने बलि दिने बेलामा अनि त्यसलाई तिमीहरूले बलि दिएपछि त त्यो त धार्मिक अनुष्ठानको लागि भनेर प्रयोग एउटा प्राणीको हत्या भयो। त्यो प्राणी कसरी माथि जान्छ या तल जान्छ, नर्कमा जान्छ या माथिल्लो लोकमा जान्छ भने के ग्यारेन्टी हुने? है मलाई थाहा छैन, हामीले एउटा मन्त्र छ, कानमा यसो फुक्दिएपछि त्यो माथि जान्छ, ल कति सजिलो, कसरी जान्छ त्यसको कुनै प्रमाण पनि छैन, के पनि छैन। अब त्यो बलि प्रथा पनि खास गरेर नेपालमा त पछि आएको हो, यो पूर्व दक्षिणतिरबाट यो कुन सम्प्रदाय भन्थ्यो मैले होइन बिर्सेँ मैले, त्यहाँबाट बिस्तारै बिस्तारै बङ्गाल क्षेत्रबाट हुँदै आएको हो भन्ने मैले सुनेको हो। बलि प्रथा पहिला थिएन, यहाँ त एकदम शान्त ठाउँ हो नेपाल। र अब अर्को कुरो तपाईँले सोध्नु भएको, व्यम कुसुम धर्मले करुणा समाजमा व्यापक रूपमा अनुभूति गराउन के गर्दैछ भन्ने कुरामा अब हामीले त के गर्ने होइन, हामीले त गुरुको आदेश पालना गर्ने, उहाँको शिक्षाहरूलाई बढी से बढी ठाउँमा जाओस् र उहाँहरू हाम्रा गुरुहरू, हाम्रै गुरु मात्रै होइन कि हाम्रा गुरुहरूले बढी से बढी मान्छेहरू सामिप्यमा आउन् र सामिप्यमा आउँदाखेरि पनि अब भनौँ न कति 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 परम्परादेखि त्यो सिद्ध गरेर आएको त्यो सिद्धिको पनि आभास त हुन्छ नि, त्यो ऊर्जा चाहिँ हुन्छ कि मैले नै महसुस गरेको छु। ठुलोहरूको गुरुको समीपमा जाँदाखेरि, अब हाम्रो रत्नश्री मात्र होइन अरू गुरुको समीपमा जाँदाखेरि गैर बुद्ध साथीहरूलाई पनि लगेको छु मैले, या तेरो गुरुकहाँ बस्दाखेरि त कस्तो आनन्द आयो भन्ने के हो, त्यो भएकै कुरा हो। त्यो अनुष्ठान अधिष्ठान त कायम छ नि अहिलेसम्म, त्यो बेलादेखिको। त्यो सामिप्यमा ल्याउने प्रयास गर्छौँ हामी, अनि उसको अलिकता भए पनि चेतना आँखा खुलोस् र कुशल कार्यतिर जाओस् भन्ने एउटा कुरा त्यो लगातारै प्रयत्न नै गर्ने हाम्रो अब हामीहरूको बाँकी जीवनको कामै त्यही हो। अनि अर्को कुरा, अहिले श्रद्धेय रत्नश्री विद्याधर आचार्य महायोगी सिद्धरत्न रिम्पोछे उहाँले चाहिँ व्यापक रूपमा यो अभिषेकहरू खास गरेर अमिताभको अनि अब करुणामय उहाँको अभिषेक दिनुहुन्छ। त्यो दिने बेलामा यति राम्रो व्याख्या गर्नुहुन्छ उहाँले करुणाको बारेमा, मान्छेहरूले एकदम त्यो उहाँहरूको त्यो अनुहार देख्दाखेरि थाहा हुन्छ कि उहाँहरूले चाहिँ यसलाई चाहिँ एकदम भित्री रूपमै लिनुभएको छ भनेर एकदम बढी समुदायमा जाने। अनि अब त्यो अभ्यास त गर्नु पर्यो, अभ्यास गर्दाखेरि नियम, साधारण नियम त पालन गर्नु सुरु सुरुमा, त्यसले गर्दाखेरि पनि अहिंसातिर त स्वतः जाने भयो उनीहरू, र कालान्तरमा अरूलाई पनि उनीहरूले त्यसमा प्रेरणा दिन्छ अलि राम्रो अभ्यासीहरूले गर्दाखेरि। अनि अब जनजातिहरूमा कुरीतिहरू, मैले बौद्ध सम्प्रदायको मात्रै कुरा गरेँ, बौद्ध जनजातिहरूको सम्प्रदायमा अहिले भइराखेको कुरीतिहरू चाहिँ पछि आएर थपेको हुन्, अज्ञानताले थपेको हुन्, होइन। बिचमा बौद्ध धर्म त तहस नहसै भयो हाम्रो देशमा, शासकहरूले गरेर, बाह्य अतिक्रमण आक्रमणले गरेर। अनि त्यसपछि अनि बिस्तारै बिस्तारै अरू धर्म अरू सम्प्रदायको मिसमास भयो, अपभ्रंश भयो। अनि अब भन्नुपर्दाखेरि मैले लामाको लुगा लगाएको एकजना देखेको छु, कुखुरा लगेर बलि चढाउनु लग्यो। अब त्यो इमेजिन गर्नु सक्नुहुन्छ, त्यो चिबर लगाएको मान्छेले त्यसो गर्छ भनेर। यो उदाहरण दिएकै मैले उहाँलाई तल्लो स्तरको देखाउन या धर्मलाई अपहेलना गर्नु भने होइन कि अहिले हाम्रो समाजमा भएको स्थितिको एउटा उदाहरण मात्रै त्यहाँ हो। त्यो किन भयो त? चेतना, सही मार्ग शिक्षा दिने गुरुहरूको कमी भएर हो। त्यसको लागि चाहिँ अब हाम्रो व्योमकुसुमाको पुरै कार्यक्रमै त्यही हुन्छ। नेपालका विभिन्न ठाउँमा हामीले एप्रोच गरेका छौँ, के अरे सम्पर्क गरेका छौँ विभिन्न जनजातिहरूमा, र वर्षभरिमा यो महिनामा गुरुलाई यहाँ सवारी चलाउने, यो महिनामा यहाँ सवारी चलाउने, यो महिनामा यहाँ सवारी चलाउने, र उहाँको सवारी पश्चिममा भएको छ भने पश्चिमको पनि बढी से बढी त्यो सम्प्रदाय कहाँ कहाँ छन्, नजिककोलाई बोलाउने, नभए गुरुलाई नै ती सवारी चलाउने। त्यसरी व्यापक रूपमा हामीले यो कार्यक्रम चलाइरहेको छौँ। अब गुरु बोधिसत्वहरू डाकिनीहरूले हाम्रा गुरुहरूलाई साथ दिउन् भन्ने प्रार्थना छ।
यहाँले व्योमकुसुमा बुद्ध धर्म सङ्घका कार्यक्रमहरू लिएर देशका विभिन्न भागमा जान्छौँ भन्नुभयो, त्यसमा सहभागी चाहिँ कुन समुदायका मान्छेहरू बढी हुन्छन्?
पहिलो प्राथमिकता चाहिँ जनजाति, बौद्ध पृष्ठभूमि भएका जनजातिहरूलाई प्राथमिकता दिन्छौँ, किनभने त्यो जनजातिहरूलाई सही मार्गदर्शन नभएर विचलित भएको उनीहरूलाई सही मार्गदर्शन दिने मात्रै होइन कि निरन्तर रूपमा उहाँहरूलाई प्रश्न सोध्ने, सिकाउँदै जाने, एकपल्ट गएर हुँदैन, पुग्दैन। अनि गुरु सवारी हुन्छ, गुरुपछि हाम्रा अरू शिक्षकहरू पनि गएर त्यसलाई निरन्तरता दिने, उहाँहरूलाई अभ्यासमै ल्याउने। अभ्यास नगरिकन तपाईँको चित्तभित्र त आउँदैन, त्यो अनुभूतिमा आउँदैन, त्यो गर्ने हो। अब अहिले हामीहरूले तामाङ, शेर्पा अनि नेवार जातिहरू, अनि त्यसपछि अब अहिले थारू जातिहरू, यिनीहरूमा चाहिँ बढी गएको छौँ। र अर्को कुरा चाहिँ अब बाहुन क्षेत्रीहरू पनि धेरै आउनुहुन्छ, जसले एकपल्ट रत्नश्रीको देशना, धर्मदेशना सुन्नुहुन्छ नि, कौतूहल चाहिँ प्रत्येकलाई हिन्दू भए पनि, वैदिक भए पनि, वैष्णव भए पनि जागेको चाहिँ छ है, ओहो यो त मलाई अझ बुझ्न मन लाग्यो भन्ने जिज्ञासा चाहिँ उहाँहरूमा छ।
हाम्रो कार्यक्रम हेरेर अनि कतिपयले यो यहाँहरूबाटै आयोजित कार्यक्रमहरूमा गइकन अनुभव गरिसक्नु भएका कति मान्छे हाम्रो टेलिभिजनसँग जोडिन आउनुहुन्छ। उहाँहरूले यो साधनाका विभिन्न कुराहरू, विशेष गरी अमिताभको साधना, अभिषेक, त्यो हाम्रो टेलिभिजन मार्फत पनि गर्न सकिन्छ कि भनेर जिज्ञासा राख्नुहुन्छ। के त्यो सम्भव छ यहाँहरूको सङ्घ मार्फत हाम्रो टेलिभिजनबाट प्रसारण गर्न?
यसको सही जवाफ त गुरुलाई नै सोध्नुपर्ने हुन्छ, तर जहाँसम्म मेरो व्यक्तिगत विचार छ यो अलिकता मिल्दैन कि, किनभने टेलिभिजन भनेको सार्वजनिक सञ्चार माध्यम हो। अब यसमा आस्था भएका नभएका सबै व्यक्तिहरूले हेर्ने अवसर हुन्छ। त्यसकारण अब जसमा कोही कोही व्यक्तिहरू जब यो परम्परा हामीले सुरु गऱ्यौँ कि यो सही हो यो गलत हो भनेर छुट्याउने, त्यो छुट्याउने सिलसिलामा धेरैजनाहरू चाहिँ एकदम अब ज्ञान पनि छैन उहाँसँग, त्यसको बारेमा अध्ययन पनि छैन, तर्क छैन, तर गाली गलोजमा आउनुहुन्छ कि। अब उहाँहरूप्रति पनि हामी माया ममतै गर्छौँ, करुणै गर्छौँ। तर त्यस्तो व्यक्तिहरूले पनि यो लिनुभयो भने मनमा के हुन्छ भने यसप्रति आस्था हुँदैन, श्रद्धा हुँदैन। कुनै पनि यो अभिषेक लिँदाखेरि त्यसप्रति नकारात्मक भावना आयो भने त्यो लिने मान्छेलाई मात्र होइन कि दिने गुरुलाई पनि असर पर्छ। त्यसकारण चाहिँ यो सार्वजनिक माध्यम टेलिभिजनबाट चाहिँ मेरो व्यक्तिगत विचारमा यो मिल्दैन। तर समूह छ, एकदम श्रद्धा छ, लिन इच्छुक छन्, शरणगमन ल्याछन् भनेदेखि जुमबाट चाहिँ मिल्छ।
भनेपछि
त्यही लक्षित व्यक्तिहरूको समूहलाई मात्रै हुने गरेर चाहिँ मिल्छ।
हामीले यो यसपटक 2568औं बुद्ध जयन्तीको अवसरमा विशेष गरी शाकाहार अपनाउँदाखेरि हुने फाइदाहरूलाई लिएर कुराकानी अघि बढायौँ। यहाँले आफ्नो अनुभव पनि सुनाउनु भयो। यहाँहरूको आफ्नै सङ्घको कार्यक्रम पनि छ, विभिन्न समयमा उपसत गर्नुहुन्छ, अन्य प्राणीहरूको हितको लागि, उद्धारको लागि भनेर कामना गर्दै उपसत पनि गर्नुहुन्छ। त्यो समय पनि शाकाहारकै समय हो। यी विभिन्न अवसरमा गरिने साथसाथै बुद्ध जयन्तीको विशेष अवसरमा हाम्रा दर्शकलाई के भन्न सक्नुहुन्छ कि शाकाहारबाटै बुद्ध जयन्ती मनाऊ या यहाँको के विचार छ? अलिकति उत्प्रेरक भनाइको अपेक्षा गर्छु।
त होइन, म त्यति ठुलो के अरे विज्ञ पनि होइन, म बौद्ध धर्मको ज्ञाता पनि होइन। म तपाईँहरू जस्तै, तपाईँ भन्दा म एउटा एकदम साधारण व्यक्ति हुँ। अब मेरो भनाइ कति गहन छ, कति चित्त बुझ्छ त्यो मलाई थाहा छैन। तर भगवान् बुद्ध नेपालमा जन्मिनु भएको छ भनेर हामी गर्व गर्छौँ अनि कसैले नेपालमा होइन अन्त जन्मियो भने हामी उफ्रिन्छौँ। तर मैले पहिला पनि भने, भगवान् बुद्धले दिएको शिक्षा अहिलेको जुन धर्मको परिभाषा छ नि त्यो भित्र त आउँदैन। हाम्रो सोचाइ, हाम्रो मन, हाम्रो चित्त, हाम्रो व्यवहार र हाम्रो यो पञ्च इन्द्रियहरूले गर्ने क्रिया, त्यसको प्रतिक्रियामा आधारित हो होइन। त्यस कारणले त्यो त शुद्ध आचरण गर्ने हो, करुणामै आधारित छ सबै। र अब मनुष्य भएर जन्मिसकेपछि एउटा भनिन्छ कि बारम्बार हामीले सुनेका छौँ, मनुष्य भएर जन्मिन चाहिँ ठुलो पहिला पहिलाको पुण्य चाहिन्छ र देवताहरू पनि मनुष्य भएर जन्मिन लालयित हुन्छन् रे। किनभने मनुष्य भएर जन्मिसकेपछि तपाईँलाई जे गर्न पनि स्वतन्त्रता छ नि। तपाईँ बग्लीमार पनि हुन सक्नुहुन्छ, तपाईँको इच्छा हो। तपाईँ विद्वान पनि हुनसक्छ, तपाईँको इच्छा हो। तपाईँ चोरफटा पनि हुनसक्छ, तपाईँको इच्छा हो। म त अब पुरा जिन्दगी साधना गरेर बिताउँछु सबै प्राणीको हितको लागि भनेर भिक्षु बन्नु तपाईँकै इच्छा हो होइन। यो फ्रिडम छ नि, स्वतन्त्रता छ नि। त देवताहरूलाई त्यो छैन नि, एकदम बसेर एकदम जहिले पनि एउटा अनुशासनमा बस्नुपर्ने त्यस्तो छ। तर हामी सबै त मर्छौँ नि, एक दिन पक्कै मर्छौँ। अनि यो यति महत्त्वपूर्ण जीवन रहेछ हाम्रो, मनुष्य भएर जन्मिसकेका छौँ है। अब जन्मिन बाँकी पनि होइन, अब तपाईँ हामी सबै जन्मिसकेका छौँ। अहिले जन्मिसकेपछि अब हामी विभिन्न पेसा गर्छौँ, हाम्रो आफ्नै परिवार छ, त्यो एकातिर छ। अब यो जिन्दगीमा हामीले के गर्ने त? खालि अब आफ्नो पेसा गर्ने, क्रियाकलाप गर्ने, राम्रो लुगा लगाउने र परिवारसँग घुम्न जाने। बुढो हुन्छ, रोग लाग्छ, मर्छ, सिद्धियो, खरानी भयो। तर यही छोटो अवधिमा हामीहरूले अरू प्राणीहरूको हितको लागि के गर्न सक्यौँ भनेदेखि अब पूर्वजन्म र अर्को जन्ममा विश्वास गर्नुहरूले त यसको फल हुन्छ भन्ने विश्वास गर्नुहुन्छ, नगर्नेहरूको लागि के हुन्छ भने एकछिन विचार गरौँ न। तपाईँले बाटो हिँडिराखेको हुन्छ एकदम, अनि त्यसपछि एउटा मान्छेको त्यहाँ ठ्याक्कै एक्सिडेन्ट भएर खुट्टा भाँच्यो, अरू कोही पनि मान्छे छैन भने तपाईँ नागेर त जान सक्नुहुन्न। ए भाइ पख है भन्नुहुन्छ, एम्बुलेन्स बोलाउनुहुन्छ, के गरिदिनुहुन्छ, र अनि त्यसपछि मिल्छ भने तपाईँ त्यो हस्पिटलमै जानुहुन्छ होइन। त्यति काम गरेपछि तपाईँलाई चित्तमा के आनन्द आउँछ? त्यो त हुन्छ नि कमसेकम। त्यो आनन्द बियर खाएर अब बेसरी पार्टी गरेर हुन्छ, त्यो अर्कै गहिरो आनन्द हुन्छ कि। करुणा भने त्यही हो नि। त्यसकारण यो मानुष्य भएर जन्मिसकेपछि असल काम गरेर उदाहरण दिउँ न, करुणा गरौँ अरूलाई, सबैको हितको लागि गरौँ। हामी यो पुरा पृथ्वी नै एउटा हाम्रो सन्ततिको लागि एउटा राम्रो वासस्थान होस् भन्ने कार्यतिर लागौँ भन्ने गर्दाखेरि त हाम्रो छोटो मनुष्य जीवनमै हामीले ठुलै काम गर्ने सक्ने अवस्था आउँछ नि। त्यतातिर बिर्सिएर मोज मजामै जीवन बित्छ, बुढेसकाल भएपछि केही गर्नु पनि सकिँदैन, अनि पछुतो चाहिँ हुन्छ कि मैले यसो गरे अब हुन्थ्यो होला है, मैले यसो यसो गरे अब हुन्थ्यो होला भन्ने हुन्छ। त्यो नगरिकन अहिले नै समाजमा सुशान्ति हुने कामहरू, अरूमा प्राणीहरू अथवा अरू व्यक्तिहरूप्रति आफ्नो व्यवहार सकारात्मक राख्ने, सकारात्मक सोच राख्ने। अब सकारात्मक सोच राख्नेको लागि फेरि मनमै चित्तकै कुरा आउँछ। चित्त शान्त हुनु पर्यो, करुणा हुनु पर्यो, माया ममता हुनु पर्यो, हिंस्रक त हुनु भएन। हिंस्रक नहुनको लागि चाहिँ माछा मासु छोड्नै पर्छ, शाकाहारी हुनै पर्छ। त्यसले चाहिँ तपाईँ व्यक्तिलाई, तपाईँको परिवारलाई, तपाईँको समाजलाई र अन्ततोगत्वा पृथ्वीलाई नै त्यसले सहयोग गरेर आउँछ, पृथ्वीको आयु लम्बाएर आउँछ। यसकारण भगवान् बुद्धले जहिले पनि शान्तिकै विषयमा कुरा गर्नुभयो होइन। उहाँहरूलाई अब उहाँको करुणा त अब हामीले नाप्ने त के अन्दाज पनि गर्न सक्दैनौँ। उहाँलाई अब भगवान् बुद्धको पनि कर्म थियो होला त्यस्तै, र उहाँलाई मार्नु पनि प्रयास गरेन होइन। हात्ती पठाए, त्यो सिकारी धनुष बाणवाला पठाए, के के गरे, अब त्यही भएको कुरा हो। उहाँले यसो फर्केर हेर्दाखेरि उनीहरूलाई ल्याक लुलुक्कै भएर हात जोडेर कुवा कुवा रोएर खुट्टा परे। उहाँले के गरे? उहाँलाई गाली गरेको छैन, एक शब्दै बोलेको छैन। त्यो करुणाले भयो भने सम्यक सम्बुद्धको करुणा त्यति विशाल हुन्छ। करुणाकै भरमा उहाँले कति लडाइँहरू रोकिदिन सक्नुहुन्छ, कति के के गर्नु सक्नुहुन्छ। तर हामीमा पनि त्यो बिउ त छ नि। त्यो बिउलाई अब त्यसै सडाएर गोलाएर फ्याँकिदिने त केही त गरौँ, टुसा मात्रै पलाउन, शाकाहार बनौँ, प्राणीहरूको प्राण रक्षा पनि भयो, वातावरण पनि राम्रो भयो र हाम्रो चेतना, हाम्रो शरीर, हाम्रो मन मस्तिष्क पनि शान्त भयो। त्यति त फाइदा हुन्छ। अब मैले भन्न चाहेको चाहिँ अब हाम्रा विभूति भगवान् बुद्धप्रति सच्चा श्रद्धा आदर गरौँ र शाकाहार हौँ। यसको बारेमा चाहिँ अब मभन्दा बढी ज्ञाताहरू पनि यो अहिले बोधि टेलिभिजन सुनिराख्नु उहाँहरूलाई थाहा हुन्छ होला। त्यो म भित्रै मनदेखि काय वाक चित्तबाटै आग्रह गर्दछु।
यहाँले आफ्नो अमूल्य समय दिएर हामी कहाँ आएर यति धेरै कुराकानी गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि तपाईँहरूले बोलाइदिनु भयो, दुई शब्द राख्ने अवसर दिनुभयो, म पनि कृतज्ञ छु। यस्तो कार्यक्रमहरू तपाईँको बोधि टेलिभिजनबाट बारम्बार होस्, अरू विज्ञहरू पनि आउन् र समाजमा यसले एकदम सकारात्मक सोच ऊर्जाहरू दियोस् भन्ने कामना छ। भवतु सर्वमङ्गलम।
2568औं बुद्ध जयन्तीको अवसरमा आज हामीले व्योमकुसुमा बुद्ध धर्म सङ्घका अध्यक्ष श्री मुकुन्द विष्टज्यूसँग कुराकानी गऱ्यौँ। उहाँले आफ्नो कुराकानीको क्रममा अन्तिममा भन्नुभए जस्तै हामी आफूभित्र सम्पूर्ण जगतको हितको लागि करुणाको बिउ रोप्ने कोसिस गरौँ। बुद्ध जयन्ती या भगवान बुद्धका दिवसहरूलाई लिएर उत्सव मनाउनुको सार्थकता आफूभित्र करुणाको बिउ उमार्नुमा नै छ। यहाँहरूको समय मङ्गलमय रहोस्। कार्यक्रम हेर्नुभएकोमा धन्यवाद। बोधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्व मङ्गलम।